दर्शकवृन्द, अघि भर्खर केही बेर अगाडि नै गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटर निर्माण कम्पनी आर्ट मान्डुले फिल्मको सुरुवाती 3 साताको कमाई सार्वजनिक गरेका छन्। फिल्मले तेस्रो सातामा हामीले बताएको भन्दा पनि बढी कलेक्सन गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ उनको स्वेटर चलचित्रको हिजोसम्म यानि कि सुरुवाती 3 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज 22औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्ट, त्यसै गरी के घर के डेरा घर नम्बर 2 को पनि सुरुवाती 2 हप्ताको इस्टिमेट रिपोर्ट, आज 15औं दिनको अकुपेन्सी साथै अर्ली इस्टिमेट रिपोर्ट र नरसिंह अवतार चलचित्रको पनि एक हप्ताको इस्टिमेट रिपोर्ट, साथै आज 8औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित यो चलचित्र नेपालभरि पहिलो दिन 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक तथा समीक्षकबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मलाई आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, निर्माताका अनुसार एक हप्तामा फिल्मले बक्स अफिसमा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो साताभरिमा थप 2 करोड 35 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 हप्तामा अल नेपाल टोटल 8 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले तेस्रो साताभरिमा थप 1 करोड 95 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 हप्ताभरिमा अल नेपाल टोटल 10 करोड 5 लाख रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्माता कम्पनी आर्ट मान्डुले जनाएको छ। दर्शक महानुभावहरू, यो फिल्म आजबाट चौथो सातामा प्रदर्शनरत छ। फिल्मको आज 22औं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमा कमजोर सुरुवात गरे पनि डेको सोदेखि पिकअप लिएको थियो। मर्निङको सोमा 5 देखि लिएर 7% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30% सम्म रहने देखिएको छ भने थुप्रै हलमा फिल्मको अकुपेन्सी आज नाइट सोमा 50% भन्दा माथि रहने देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा अलरेडी सुपर डुपर हिट साबित भइसकेको छ। फिल्मको लाइफ टाइम कमाई 12 करोड हाराहारीमा हुन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो के घर के डेरा घर नम्बर 2, जुन चलचित्रले दर्शक तथा समीक्षकबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेन। खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, यो फिल्मको अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैबाट पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 2 हप्ता यानि कि 14 दिनसम्म आइपुग्दा 85 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 15औं दिन चलिरहेको छ। चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 10% सम्म थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज मात्र 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, मिर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रणालीले राज पिक्चर्स प्रणालीसँग सहकार्य गरेर निर्माण गरेको हो। नरसिंह अवतार फिल्मले दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। फुल्ली पोजिटिभ रिभ्यू आएको भए फिल्मले बक्स अफिस फाडेर राखिदिन्थ्यो, तर अफसोस फिल्मको फुल पोजिटिभ रिभ्यू भने आएन। यद्यपि महानायक राजेश हमालज्यू यो फिल्ममा भएको कारणले फिल्मले यतिको कमाई गरिरहेको छ। उहाँ नभएको भए फिल्मले अहिलेसम्म यति पनि कमाई गर्ने थिएन। केही बेर अगाडि नै यो फिल्मको पनि निर्माताले फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरेका छन्। जसअनुसार फिल्म नरसिंह अवतारले सुरुवाती एक हप्तामा अल नेपाल टोटल ग्रस 2 करोड 4 लाख रुपैयाँको गर्न सफल भएको छ। यो फिल्म आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्रको आज बक्स अफिसमा 8औं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा जम्मा 5% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 8देखि लिएर 10% को अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज दुई चारवटा सो हाउसफुल गर्ने देखिएको छ भने कतिपय हलहरूमा 50% सम्मको पनि अकुपेन्सी नाइट सोमा रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।